यो पुरै अब यहाँबाट हाम्रो खेती पखाइ त्यहाँनिर एकछिन गर्नुपर्ने है, फोटो खिचाउनु पखाइ। यो पुरै हाम्रो खेती गर्ने ठाउँ आयो। अब यो वडा नम्बर 4 दय निवासीको आजभन्दा लगभग 100 वर्ष अगाडि, 100 वर्ष अगाडिको हाराहारीमा यो जङ्गलदेखि उता, यहाँदेखि उता पनि धेरै छ। यो हाम्रो यसलाई कोट भनिन्छ। यहाँ पहिला कुनै राजा आएर बसेको प्रमाणहरू, त्यतापट्टि पूजाका सामग्री, शङ्ख, घण्टा अथवा कसैको पूजा गर्ने ठाउँ देखिन्छ। यसलाई उता त्यो कोट भनिन्छ। भने यो पुरै सबै यहाँहरूले देखिराख्नु भएको छ। यो सबै यो चाहिँ यो कृषियोग्य जमिन, धान, कोदो, मकै, कागुनु धेरै फलाउने गर्नुहुन्छ हाम्रा पुर्खाहरूले। हाम्रो बुवाले समेत पनि यहाँ खेती गरेको हामीले सुनेका छौँ। बाजेको पाला त यहाँ चाहिँ हाम्रा गोठछानाहरू पनि छन्, हाम्रा गोठछानाहरू छन्। यो यतापट्टि सबै यो पारी जति देखिन्छ यो ठुल्ठुलो जङ्गलहरू। अहिले त अब यो चाहिँ खेतीको कुनै यसमा उ नै छैन। यो ठुल्ठुला गडाहरू भन्छौँ हामी यहाँ, काल्नाहरू ठुला, हाम्रो यहाँको भाषामा हलबल्ल लाग्ने, एक हलले एक दिनभरि जोत्न नसकिने गडाहरू छन्। यो पारीको पनि यहाँले देखिराख्नु भएको छ। सबै यो चाहिँ हाम्रो खेतीयोग्य जमिन हो। म यतापट्टि तलपट्टि तली धेरै तलीसम्म पनि, यतापट्टि परैसम्म पनि पुरै यहाँ यसको क्षेत्रफल म कुनै दिन यसको क्षेत्रफलका विषयमा पनि पोस्ट गर्नेछु, तर आज मलाई एकुरेट यसको क्षेत्रफल मलाई थाहा भएन। यो करिब करिब सयौँ बिघा भन्दा पनि बढी जमिन छ। यो हेर्नुभएको छ, यो सबै यो अहिले घाँस छ, ठुल्ठुला रुखहरू छन्। यो 100 वर्षको हाराहारी भयो हाम्रो पुर्खाहरूले यता यसलाई छोडेको। र यतापट्टि यसरी यो यहाँ तलपट्टि म एउटा हाम्रो यहाँको भाषामा छाना भन्ने चलन छ, गोठ छाना छन्। र त्यस्तै यहाँ यतापट्टि एउटा गोठ छाना म देखाउँदैछु ठ्याक्कै यो गहिरामा भने एउटा गोठ छाना त्यहाँ तलपट्टि मेरै आफ्नै गोठ छाना तलतिरपट्टि। अनि यहाँ पानीको स्रोत पनि थियो पहिला, पानी पनि उम्रिने यहाँ त्यस्तो चलन थियो। यो चाहिँ हाम्रो यहाँको यही सबै यो गडा हो। ए पखाइ यहाँ थियो एक फोटो लियो जङ्गलमा यम्बै यो सबै यो यहाँहरूले देखिराख्नुपर्छ पारी सबै यो अहिले जङ्गल परेको छ। अहिले त ठुल्ठुला रुखहरू पनि छन्। हाम्रो छायाङ्कन भाग अहिले यहाँ पुरै जङ्गलै जङ्गल, ठुल्ठुला सालहरू सल्लाहहरू यस्तो छ। तलपट्टि यहाँहरूले देखिराख्नु भएको छ यो जम्मै घाँस, यो सिरु भन्ने चलन छ। यहाँ गाई भैँसी अब पाल्ने चलन नभएका कारणले यो यहाँ काट्ने मान्छे नभएर हो, नभएपछि यतापट्टि गाई भैँसी चर्न आउने प्लस त्यसैमा घाँस काटेर लिने त्यस्तो थियो पहिला चर्ने। यहाँ यस्तो छँदै थिएन। आजभन्दा 10-15 वर्ष अगाडि पनि यो पुरै यस्तो थियो। अब अहिले साल सल्लाह अनि यो पुरै जङ्गलहरू यो यहाँले देखिराख्नु भएको छ। यो हाम्रो गोठ, हाम्रो यहाँको भाषामा गोठ खँदारो भन्छौँ हामी, छानाको खँदारो हो यो। छानाको खँदारो भन्नुको अर्थ भग्नावशेष। यो चाहिँ हाम्रै फ्यामिली मध्येको एउटा फ्यामिलीको छाना हो यो। यो दुईटा छाना छन् यहाँनिर। यो दुईटा छाना, यो हाम्रो हाल टिचर हुनुहुन्छ काशीराम कुँवर अङ्कल हुनुभयो, उहाँको पुर्खाको छाना हो, उहाँको बाजेको पालाको छाना। भने यसको ठ्याक्कै यही पलतिर यो गहिरा पलतिर यहीँ हुँदै हाम्रो रजबार अहिले चाहिँ अमर मेरो कान्छा चाहिँ अम्बर चाहिँ रजबारको छाना छ भने त्यसको ठ्याक्कै पल्तिर करिब करिब 100 मिटर 150 मिटर टाढा मेरो आफ्नै म मदन बहादुर कुँवरको, मेरो पुर्खाको, मेरा बाजेहरूले बुवाहरूले गाई भैँसी बान्ने र खेती गर्ने कमाउने त्यहाँ चाहिँ छाना त्यतापट्टि छ। अब कुनै दिन यो पुरै जङ्गलको पनि छायाङ्कन विस्तृत जानकारी लिएर गरिएला। अब आज मैले यो बाटो हिँड्ने बाटो जो छ, हामी स्कुल जाँदाखेरि पनि हामी यही बाटो आउने, यही बाटो जाने र मंगलसेन आउँदा पनि यही बाटो आउने जाने हो यो। अब अहिले त उता रोड बनिसकेको छ, यो जङ्गलभित्र रोड चाहिँ माथि मात्रै छ, बिचमा रोडले छोएको छैन। यो पुरै जङ्गल सेफ छ त्यसो रोडबाट, यस्तो खालको छ यो। यो चाहिँ पुरै अहिले घनघोर जङ्गल। हामी ओह्रालो ओर्लिँदैछौँ, ओह्रालो ओर्लिने यो यहाँले देखिराख्नु भएको छ। यतापट्टि त्यो यतापट्टि जो मैले अघि यता पल्तिरपट्टि छाना भनेर मेरो आफ्नो छाना भनेर देखाएको छु, यतापट्टि पानीको स्रोत पनि छ, त्यहाँ पानीको स्रोत छ। तर अहिले त त्यो पानी सुकिसक्यो। कहिले काहीँ बर्खाको टाइममा बर्सातको बेला अलिअलि देखिन्छ, नभएपछि त्यो आजभोलि त्यो पानी हुँदैन, त्यो पानी हुँदैन। यो चाहिँ सालगाडी, यो सालगाडी चाहिँ पुरै सालै सालहरू छन् यहाँ। यो परापुर्खा कालमा हाम्रो परिवारको निजी पालेवन भन्ने यसलाई चलन छ यहाँ चाहिँ थाप्ल्याको। हाम्रो एउटा परिवारको, हाम्रो चाहिँ परिवार परिवारका हुन्थे, हाम्रो चाहिँ एउटा परिवारको यो सालगाडी पुरै हामीले आवश्यक पर्दा घर बनाउँदा, हलो भाँचिँदा हलो बनाउँदा यसै जङ्गलबाट बनाउने गरिन्थ्यो। पहिले चाहिँ यो चाहिँ सामूहिक रूपमा सिङ्गल परिवारको भन्दा पनि एउटा सामूहिक रूपमा एउटा चाहिँ हाम्रो परिवारको यो सालगाडी हो। यो चाहिँ जस्तै यहाँले देखिराख्नु भएको छ। यो बाटो आज मैले यो एउटा चान्स परेर मैले यो लिएको छु। यो पुरै जङ्गल यहाँ छ। ओ अगरबत्ती केही ल्याउन्थ्यो कि यहाँ हाम्रो खै यता यता फर्क त। आउँदो। अब म यहाँहरूलाई हाम्रो कुलदेवताको, हाम्रो भाषामा थान अथवा मन्दिर, कुलदेवताको थान म यहाँहरूलाई थोरै दृश्यावलोकन गराउन गइरहेको छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। यो जय मस्टा, हाम्रो कुले मस्टा, यसलाई लाटा मस्टा पनि भन्छौँ। 12 बाई बण्डाली, 18 बाई मस्टा, माला मुन्याल, पर्वत चौड्याल, 22 मण 52 दल। यो अहिले पछिल्लो पटक जिमराडी मस्टाले प्रख्यात मध्येको एउटा मस्टाको थान हो यो। यो थान यो चाहिँ हामी कुँवर परिवारको अछाम का यो चाहिँ दयका कुँवर परिवारको यो चाहिँ कुलमस्टाको थान। यतापट्टि एकापट्टि दुधिया छ भने अर्कोपट्टि दाड्या छ यहाँ। यसरी यो कुलोमस्टाको थान मैले यहाँहरूलाई दृश्यावलोकन गराएँ। यो हाम्रो कुलमस्टाको थान हो यो। यो चाहिँ यहाँहरूलाई देखाइसकेँ मैले। यो जय प्रभु, जय प्रभु, हे प्रभु कुलमस्टा। अब त्यस्तै